बाल्यकाल कसरी बित्यो, बाल्यकालका सखाहरू को को हुनुहुन्थ्यो, सखा कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँ सुन्नुहोला। जब प्रश्न गर्नुभयो, ओहो देवी हो, वास्तविक कुरा आज तिमीले प्रश्न गरेकी छौ, मलाई अत्यन्त खुसी लाग्यो। मेरो बाल्यकालमा गोकुलमा रहे, अनेक भक्तहरूको साथमा रहे, दही चोरी खाएँ, माखन चोरी खाएँ, मटका फोरी। वृन्दावनमा गएँ, अनेक दुःख दिन आएका थिए मेरा भक्तहरूलाई, उनीहरूबाट उनीहरूलाई जोगाएँ, दुःख कसैलाई पनि दिन चाहेन, दिइनँ। उनीहरूले मेरो सत्य सेवा गरेका थिए। मथुरामा आए, मामा कंसको अत्याचार बढ्यो, अत्याचार बढ्यो, मामालाई पनि उद्धार गरेँ। सबैको जिम्मा, सबैलाई भगवत धाम मैले दिलाएको थिएँ। अनि सबैले भन्ने गर्थे, हामी दुई मिलेको देखेर जब हित मिल्यौँ सबैले भन्ने गर्थे मित मित लगाउने सिस्टम छ नि अहिले, मित र मितिनी, जब हित मिल्दछ अनि लगाइन्छ मित। सबैले मित ज्यू मित ज्यू भनेर भन्ने गर्दथे। यसै बीचमा राजा परीक्षितलाई सुखदेव स्वामीले सुदामाको चरित्रलाई सबै विस्तार गर्न लाग्नु भएको छ। तत्कर्म करौ मनश्च स्मरेत वसन्तम स्थिर जङ्गमेषु शृणोतु तत् पुण्य कथा सकर्ण। शृणु तत् कथा पुण्य। केही गुणानुवादहरू गाएर बस्न चाहनुहुन्थ्यो। करौ माने हात, यी दुई हात के का लागि प्रयोग गर्नु पर्दथ्यो त भने भगवानको सेवाको लागि प्रयोग गर्नु पर्दथ्यो। मन एक मन छ, तस्मात् एकेन मनसा। उहाँ गरिब हो, दरिद्री होइन। अहम दरिद्री, म होइन दरिद्री। गृहस्थी जीवन चलाउँदै गर्दा पत्नी होस् त सुशीला जस्तो। हामी विवाह बन्धनमा प्रवेश गर्दै गर्दा पतिदेवको सत्य सेवा गरेरै रहनुभयो सुशीलाले। सन्तान चार भाइ छ। दुःख माथिको दुःख, सन्तानलाई दुःख भन्न खोजिएको होइन। हिजोका दिनमा ब्राह्मणो ब्रह्मवित्तमः, ब्राह्मण हुनुहुन्थ्यो, भगवानकै सँगै पढ्नु भएको थियो, शास्त्रार्थ चिन्तन गर्नुभएको थियो। उहाँले के गर्नु भने ल्याउनुपर्छ। मैले संस्कृत पढेँ 8 वर्षको उमेरदेखि। अहिले मैले यो फिल्डलाई नअँगालेर अरू फिल्ड कुरा गर्दैछु। आज पढेर एसएलसीमा आचार्य गरेँ, मैले यो फिल्डलाई अँगालेको थिइनँ यदि भने।
घरमा छैन खाने पत्नी थिइन् शीलावती, घरमा छैन खाने प्रभु
गर्दा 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 धेरै दिनको यात्रा भइसकेको छ। घना जङ्गल केही न केही मैले उपाय गर्छु पर्यो। योगमाया शक्तिद्वारा मलाई भोलिपटक प्रातःकालमा घना बस्तीमा द्वारकामा पुर्याइदिनुहुन्छ। सुदामा उता उठ्नुभयो मिरमिरे उज्यालो सँगसँगै।
आज यो घनघोर जङ्गल साह्रै साह्रो छ। यही हो कि क्या
बाबा राधे राधे। श्री श्री 1008 कृष्णचन्द्रजी महाराजको दरबार हो।
मेरो बालसखा कन्हैयासँग भेट्न आएको द्वारपाल।
बाबा हजुर त आउनुभएछ, तर हजुरलाई हामी भित्र पठाउन सक्दैनौँ बाबा।
लिएर आएको छु।
बाबा
अनि मलाई भित्र कन्हैयासँग भेट नगराई द्वारबाटै फर्काउँछु।
बाबा यति बेला आउनुहोस्, जानुहोस् बाबा।
होइन द्वारपाल, त्यसो नभन हेर। आज कति अभिलाषा लिएर मेरो प्रभुलाई म भेट्न आउँदैछु, अनि मलाई भेट नगराई फर्काउँछु।
बाबा यति बेला हाम्रो महाराजले हजुरसँग भेट्ने कुनै चान्स नै छैन बाबा, हजुर पछि आउन सक्नुहुन्छ बाबा।
होइन द्वारपाल, त्यसो नभन हेर, एकचोटि भेट गराइदियो।
मित्र, उहाँ बाबाले त हदै गर्न लाग्नुभयो। बाबा बाबा हजुरले हद गर्नुभयो। के सन्देश लगेर आयो बाबु?
महाराज, द्वारमा कोही हजुरलाई भेट्नको निमित्त, हजुरको दर्शनको निमित्त आउनु भएको छ महाराज।
बाबु मलाई भेट्नको निमित्त
हो महाराज,
होइन, अहिले यतिखेर सम्भव छैन। उहाँलाई केही बेर कुराएर राख, म पछि पछि भेट्छु है।
जाऊ प्रभु।
हुन्छ महाराज, म द्वारमा गएर सुरक्षा गर्छु, पछि भेट्नु भन्दैछु बाबा। बाबा
होइन, त्यसो नभन हेर, मेरो प्रभुले मलाई आएको खबर सुन्ने बित्तिकै द्वारबाट कहिले फर्काउनुहुन्न द्वारपाल।
महाराजको आदेश छ भित्र कसैलाई पनि प्रवेश नगराउनु भनेर। अब के गर्नु त? मित्र मित्र सुन त, यी बाबाले त हेर्दाखेरि वृद्ध पनि हुनुहुन्छ, गलित व्यक्ति हुनुहुन्छ।
कृष्ण मुरारी सुदर्शन धारी मुरली बजाउने प्रभु कहाँ छौ? मुरली बजाउने प्रभु कहाँ छौ? मुरारी सुदर्शन धारी मुरली बजाउने बजाउने प्रभु कहाँ छौ?
मित्र, यी बाबा त धेरै बेरदेखि कुरेर बस्नु भएको छ।
हो।
महाराजलाई यहाँ आउनु भएको छ हाम्रो महाराजसँग भेट गर्नको निमित्त। महाराजलाई हामीले के खबर पुर्याउनु बाबा?
हे द्वारपाल, सुदामापुरीबाट सुदामा ब्राह्मण मिल्नको लागि आएका छन् भनिदेऊ न द्वारपाल।
सुदामा ब्राह्मण। हुन्छ हुन्छ बाबा, हजुर यहाँ बस्दै। एकजना वृद्ध व्यक्ति हेर्दा पनि थोत्रो कपडा लगाएको, नाङ्गो शरीर, कुप्रो परेको व्यक्ति, द्वारको बाल्यकालको सखा अरे, गुरुकुलमा सँगै बसेर पढेको अरे।
ए, अनि नाम सोधेनौ तिमीले?
नाम सुदामा भन्दै हुनुहुन्थ्यो, सुदामापुरीबाट आउनुभएको।
सुदामा, सुदामा आउनु भएको छ द्वारमा। अरे सुदामा, सुदामा,
सुदामा
सुदामा हजुर आगतम स्वागतम सुस्वागतम। द्वारपाल हो, तिमीहरूले उहाँलाई कतै दुःख त दिएनौ नि?
छैन प्रभु, छैन। हजुरको आज्ञा विपरीत हामीले कहाँ उहाँको दुःख दिन सक्छौँ र प्रभु?
अरे सुदामा, सुदामा सुहाउँछ यहाँहरूको यहाँकै लागि भनेर तयार गरेको यो आसन हो, बस्नुहोस्।
अपरम्पार छ।
अरे हो, बाल्यकालमा हामी सबै यति धेरै आनन्दित खुसी थियौँ।
उहाँ नै हुनुहुन्छ। ओहो, प्रणाम।
ल्याउ पाद प्रक्षालन टीका प्रसादको व्यवस्था मेरो छिटो मिलाउ देवी।
हुन्छ स्वामी, म गएर ल्याइहाल्छु।
सुदामा, आज यो दिव्य सौभाग्य दिनुभयो मलाई साह्रै।
लिनुहोस्,
धन्य हुनुहुन्छ मेरो प्रभु।
ओम नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। अरे सुदामाको पाउमा रगत आइरहेको छ, पाटुका पनि रहेन रहेछ, पक्कै समस्या रहेछ, काँडो पनि भिजिरहेको छ। अरे सुदामा, पाउ दिनुहोस् न, यो काँडो म आफै निकालिदिन्छु। होइन होइन, म निकालिदिन्छु। अरे देवी, टिका ल्याऊ, फुलमाला तयार गरेर वस्त्र देऊ।
सब रेडी छ।
सबै तयारी छ प्रभु। गोविन्दाय नमो नमः। वस्त्र पनि देऊ देवी, शरीर पुरै ढाक्ने वस्त्र पनि छैन रहेछ, पक्कै दुःखमा हुनुहुन्छ। अनि यो मधुवनको केरा ल्याउ त देवी, कति मिठो हुन्छ। आहा,
स्वामी, यो मलमल केरा।
यहाँको त विशेष यही नै त हो नि, मधुवनको केरा मन नपर्ने संसारमा को होला र। सुदामा, यो प्रसादी हजुरको लागि।
होइन प्रभु, हजुर लिनुहोस् न प्रभु।
होइन होइन, यो तपाईँलाई हो पहिला। ओ, याद आएको हो?
प्रभु, आज तपाईँ त्यो दिन याद दिलाउँदै हुनुहुन्छ प्रभु।
हो, पक्कै त्यही याद आए जस्तो छ। एक दिन हजुरलाई याद छ कि छैन? हजुरले हामीलाई नदिकन लुकी लुकी चना प्रसादी हजुरले ग्रहण गरिरहनु भएको थियो बालभोग, होइन?
प्रभु,
लिनुहोस्, यो हजुरकै लागि हो। प्रभु,
स्वामी, मिचुलाई यो सन्तुला पनि खानिदिनुहोस् न।
प्रभु, होइन प्रभु,
आज कस्तो अनन्त सौभाग्य, आज हजुरको सेवा गर्न पाएको छु, ब्राह्मण भोजन गराउन पाएको छु, योभन्दा खुसीको कुरा के हुन सक्छ र? ऐ सुदामा, लिनुहोस्, यो पनि हजुरको लागि हो।
कस्तो लीला छ
वर्षौंदेखिको भोको पेट आज भगवानको दरबारमा पुगेको शर्मा उहाँलाई त्यो आनन्दता मिलेको छ। अरे
प्रभु, हजुर पनि लिनुहोस् न
अरे होइन होइन, ल ठिक छ, हजुरले इच्छा गर्नुभयो, म लिइहाल्नेछु। अनि सुनाउनुहोस् न, कसरी समय बिताउनु भयो? आज वर्षौं पछाडि भेट भएको छ, विवाह पनि गर्नुभयो होला अनि सन्तान पनि भयो होला। मलाई त विवाहमा पनि सम्झिनु भएन नि हजुरले।
प्रभु। के गर्नु, सम्झनालाई यही सम्झेको थिएँ प्रभु, तर हजुर समक्ष सुशीला चाहिँ प्रभु मेरो श्रीमती खाने बेलामा सन्तान पनि छन् प्रभु। अनि हजुरले माया गर्नुभयो कि भएन, हजुरको के छ प्रभु?
सुदामा, मैले पनि हजुरसँग क्षमा त माग्नै पर्ने भयो। कसैलाई हरण गरेर लिएर आएँ, कसैलाई युद्ध गरेर जितेर लिएर आएँ, कसैलाई मर्न आँटेका हुन्छन् उनीहरूलाई उठाएर आफ्नो शरणमा लिएको छु, कसैलाई बन्दी बनाएर राखेका हुन्छन् उनीहरूलाई आफ्नो बसमा लिए। कुनै पनि विवाहमा हजुरलाई बोलाउन सकिनँ।
प्रभु, कुनै पनि विवाहमा अनि हजुरलाई बोलाउन सकिनँ, यो के भन्नुभएको प्रभु?
हो,
आफूलाई एउटा परिवार पाल्न यति गाह्रो छ प्रभु, हजुरले 16,108 रानीलाई अनि कसो गरी पाल्नु भएको छ प्रभु?
अरे अगाडि हेर्नुहोस् त, यहाँ यी सबैजना खुसी भएर बसिरहेका छन् नि त।
भाग्यवती शिववती बाबा,
सुदामा, पुत्रीको दरले वंश विस्तार भएको छ।
आयुष्मान भव।
हे प्रभु, प्रभु,
हुन सक्छ र। अनि मलाई भाउजूले केही पनि कोसेली पठाउनु भएको छैन? पक्कै पठाउनु भएको छ, दिनुहोस् न।
होइन प्रभु, केही छैन प्रभु।
अरे किन लुकाउँदै हुनुहुन्छ, के लुकाउँदै हुनुहुन्छ? कोल्टे पर्दै हुनुहुन्छ तपाईँ। बाल्यकालको व्यवहार अहिले पनि गएको छैन कि क्या हो तपाईँलाई एक्लै एक्लै खाने?
होइन प्रभु,
के लुकाउनु भएको? यहाँ के छ हेर्नुहोस् त, देखाउनुहोस् त मलाई।
केही छैन प्रभु, केही छैन।
के यहाँ छ? यहाँ के पोको जस्तो देखिरहेको छु।
अब यो मेरो प्रभुलाई यो चार खाल मागेर ल्याएको कनिका कसो गरी दिउँ?
अरे सुदामा, यो के को पोको हो यो? देखाउनुहोस् न हेरौँ।
होइन प्रभु, केही होइन।
अरे कोसेली,
यो कनिकाको पोको पनि मेरो प्रभुले दिनुभयो।
अरे कनिका, त्यसमाथि पनि 4-5 थरी छ। पक्कै उहाँहरूलाई ठुलो समस्या परे जस्तो छ।
मेरो मित्र,
म यसलाई ग्रहण गर्दछु। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। शुद्ध भावनाले मेरो भक्तले जे अर्पण गरे पनि म ग्रहण गर्दछु। कति आनन्द, कस्तो मिठो प्रसादी पठाइदिनु भएको छ। अर्को पनि फेरि पनि खान्छु म। आहा, कति मिठो, कति आनन्दको यो फल, कस्तो मिठो प्रसाद।
हजुरले ल्याएको कोसेली हामीले नदिकन हजुरले मात्रै खाने।
अरे तिमीहरू पनि खान चाहन्छौ? लौ सबै 16,108 सबैले बाँडिदिउ यो कोसेली।
हुन्छ प्रभु, हस् स्वामी।
तिमी पनि बाठी भयो, सबै सम्पत्ति मैले उनीहरूलाई दिन्छु भनेर हात समाउन आएकी। ल ठिकै छ। अनि सुदामा यत्रो दिनुभयो, बोलाउनुहोस्, यहीँ बस्ने आनन्दका साथमा गुरुकुलको याद आउँछ।
होइन प्रभु, म आएको पनि यतिका महिना भयो प्रभु। उता हजुरको मितिनी कहिले आउनुहुन्छ भनेर बाटो हेरिरहेकी छु प्रभु। के गर्नु प्रभु, बस्न मन त धेरै थियो, हजुरसँग भलाकुसारी धेरै थियो प्रभु, तर के गर्नु प्रभु, बाल बच्चा रोइरहेका छन् प्रभु। अघि हजुरले एउटा याद
त्यही भएर त मैले बारम्बार भनिरहेको छु नि, जे तयारी हुन्छ पहिला भोग लगाऊ अनि खाने बानी बसाल्नु पर्छ भनेको उत्तिकै हो त सुदामा। ठिक छ, हजुरले चिन्ता नगर्नुहोस्, हजुरलाई केही पनि चिन्ता गर्नु पर्दैन। जाने कुरा गर्दै हुनुहुन्छ हजुरले,
हो प्रभु, म आएको पनि 6-6 महिना भयो प्रभु। उता कहिले बाबा
राम्रोसँग जानुहोस् है।
हुन्छ प्रभु, म लागे है त प्रभु।
हुन्छ, हस्। यो वस्त्र मलाई दिनुहोस् न, हजुरको चिनोको स्वरूपमा यसलाई सजाएर राख्नेछु। हस्, राम्रोसँग जानुहोस् है।
हुन्छ कि भनेर दुःख परेको बेलामा मितलाई सम्झेर आए। मेरो प्रभुले केही दिनु भएन। दिएको एउटा पिताम्बर वस्त्र पनि मेरो प्रभुले राख्नु भयो। अब खाली हात कसरी जाउँ? अब यतै भिक्षा याचन गरेर आफ्नो कुटीतिर जानेछु।
अब हामी पनि विश्राम स्थलमा आफ्नो आश्रम अथवा दरबारमा विश्राम गर्न जाउँ देवी।
यसरी अब केही न केही त मैले लिएर पक्कै पनि जानु पर्दछ। गर्दै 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 रहनुभयो द्वारकामा।